अर्जुन नरसिंह केसीले आफू र गगन कुमार थापा विरुद्ध ससुरा–ज्वाइँ सम्बन्धको ट्याग प्रयोग गरी राजनैतिक आक्रमण भइरहेको आरोप लगाएका छन्। उनले आफूलाई पार्टी सभापति थापाको ससुरा भएकै कारण अवसर प्राप्त भएको भन्ने टिप्पणीहरू गलत र पूर्वाग्रहपूर्ण भएको बताएका छन्। यस्ता टिप्पणीले आफ्नो राजनीतिक यात्रा र योगदानलाई ओझेलमा पार्ने प्रयास गरिएको उनको भनाइ छ। केसीले विक्रम सम्वत 2017 पुस 1 गते महेन्द्र वीर विक्रम शाहद्वारा गरिएको कदमको विरोधमा सक्रिय रहँदै जेल जीवन बिताएको स्मरण गर्दै आफ्नो छुट्टै राजनीतिक पहिचान रहेको दावी गरे। उनले लामो समयदेखि पार्टी निर्माण र लोकतन्त्र संस्थागत गर्न निरन्तर भूमिका खेलेको उल्लेख गरेका छन्। उनले आफूलाई केवल पारिवारिक सम्बन्धका आधारमा चिनाउन खोज्नु योजनाबद्ध षड्यन्त्र भएको आरोप लगाउँदै नेपाली काङ्ग्रेसभित्रैबाट आफ्नो छवि सीमित गर्ने प्रयास भएकोमा आपत्ति जनाएका छन्। साथै केसीले गिरिजा प्रसाद कोइराला, शैलजा आचार्य र सुशील कोइराला जस्ता नेताहरूको उदाहरण दिँदै पार्टीमा योगदानकै आधारमा नेतृत्व स्थापित हुने परम्परा रहेको बताएका छन्। उनले आफू रूपान्तरण र पुस्तान्तरणको पक्षमा रहेको उल्लेख गर्दै विशेष महाधिवेशनको आवश्यकता औल्याएका छन्। काङ्ग्रेसभित्र परिवर्तन नचाहने समूहले आफ्नो नाम जोडेर सभापति थापामाथि प्रहार गर्न खोजेको भए पनि त्यसले आफूलाई असर नगर्ने उनको निष्कर्ष छ।